जीवाणु ब्याक्टेरिया आइरन कुनै पनि तल झर्न सक्दैन।
कर्महरू भनेको शीर्षक चाहिँ यो हाम्रो देशमा है, यो बाबामा भगवान सृष्टि लीला होइन, यो चाहिँ प्राकृतिक आहारा होइन, यो छ संस्कार संस्कृति, यो छ तपाईँको समाजका विसङ्गति झैझगडा, यो पृथ्वी जस्तै आमा पनि होइन आदिभागले ओगटेको उसका हरेक क्यारेक्टरहरू शान्तिको प्रवेश, यो यान्त्राको सुरुवाती चरण होइन, त्यसो विकास सँगसँगै आइनहरू होइन, र यहाँसम्म छौँ भनेर भनेका छ हाम्रो देश चाहिँ।
किन? तपाईँलाई म यसको जानकारी यहाँ सुन्नुहोस्, अब के छ भन्ने कुरा यहाँ एकछिन है त, अब यसमा के छ भन्ने कुरा है। तपाईँ जब पानी हालिदिनुहुन्छ नि यहाँ, यो पानी तपाईँको यो रिजर्भर सुन्नु है, तपाईँको यो बालुवा पुरै पानी छ, यहाँसम्म पानी छ हो। तपाईँ एक गिलास यहाँ पानी हालिदिनुहुन्छ, एक गिलास झर्छ पानी है। कस्तो हुन्छ भन्दाखेरि जब तपाईँले यहाँ पानी हाल्नुहुन्छ, तपाईँको यो पानी तलको पानीले के गर्छ भने तपाईँको त्यो कुनै पनि जीवाणुलाई तल तपाईँको झर्नै दिँदैन क्या, तोडिहालिदिन्छ क्या, हजुर भएन।
र हामी यहाँ खेतीमा कसरी छिर्यौँ भनेको छ यहाँ चाहिँ सुरुमा, र हामी अहिलेसम्म यहाँसम्म आएर परम्परागत अहिले यहाँसम्म हाम्रो नेपाल चाहिँ यहाँसम्म आएर अड्किरहेको छ होइन, यसैमा हामी निर्भर छौँ।
अनि त्यो तपाईँको के गर्छ भने सानोले जोर्ला खाने, अनि त्यसपछि अर्को उसको समय आएपछि मर्ने, अनि त्यसपछि यसको चाहिँ तपाईँको तलबाट छिर्ने यसको चाहिँ अक्सिजनको कमी भइसकेपछि त्यहीँनिर नष्ट भएपछि हामीले चाहिँ बेला बेलामा के गर्नु पऱ्यो, यो रिजर्भर निकालेर त्यसलाई चाहिँ पानी बाहिर निकालिदिने यसलाई निकाल्ने, अनि यो पानीलाई चाहिँ हामीले बाहिर फालिदिनु पऱ्यो।
यो भनेको चाहिँ एउटा समाजलाई इन्टरटेनमेन्ट रमाइलो चाहिने होइन, यसको पनि विकास गरेको छ यो चाहिँ। र यो के भने हरेक कर्महरू गरिसकेपछि एक दिन मानिस बुढेसकालले छुन्छ भनेको छ है, त्यतिखेर मागेर खानुपर्छ या दिएर खानुपर्छ भन्ने, बसी बसी खानुपर्छ भन्ने यसले जनाउँदछ।
हप्ता दिन 15 दिन 20 दिनमा यो पानी बाहिर फालिदिने हो। त्यसपछि तपाईँको पानी चाहिँ यो शुद्ध आयो।
र यो त्यो गर्दा गर्दै उसको एउटा जीवन चाहिँ सुत्यो, सुत्यो भनेको जीवन एउटा सकिनु, एउटा लाइफ सकिनु होइन।
यसको 5000मा हजुरले घरमा डेलिभरी हुन्छ, सबै फिटिङ सहित।
यो चाहिँ तपाईँको के छ भने यो तपाईँको यो माथि छ होइन, यो काठभन्दा अलिकति माथि छ, यो चाहिँ वास्तविक यो जिउँदो जीवित लाइफ हो यो चाहिँ।
यसको वेट भनेको 110 किलो हुन्छ। तपाईँलाई 10 वर्षको वारेन्टी कार्ड दिन्छ। हेर्नु यस्तो हुन्छ, तपाईँलाई यस्तो हुन्छ। हेर्नुहोस्, हामीले वारेन्टी पनि दिएका हुन्छौँ। 10 वर्षको समस्या भयो भने तपाईँले हामीलाई यस्तो हुन्छ।
यो भनेको तपाईँको तल टाँसिएको छ, त्यो टाँसिनु भनेको पृथ्वीसँग मिलेर जानु, जस्तो यो माटोमा जे भए पनि माटोसँग मिलेर जानु क्या, त्यो भन्नु खोजेको छ खास यसको चाहिँ।
भिडियो पनि 10 वर्षको वारेन्टी भयो। त्यो बनाउँ सोह्र नम्बर, यो भनेको म्यापको राम्रो प्राविधिक घरमा सोह्र नम्बर,
र यो चाहिँ सामान्य यो अब सामान्य नक्कलहरू गर्छ।
हस्।
पहिला धेरै काम गर्नु पर्थ्यो होइन, थोरै सामानहरूलाई पनि धेरै बेर काम गर्नु पर्थ्यो होइन, भन्नु खोजेको चाहिँ यो अहिले है, यो अहिले चाहिँ के छ भने फरक आखिरी एउटै हो कुरा त होइन।
यो विषयमा चाहिँ हजुरलाई म के भन्छु भने तपाईँ यसको पानी एक महिना खानुहोस् अनि मात्रै पैसा दिनु। विश्वसनीयताको कुरा गर्नुभयो नि, यति भनेपछि
जस्तो यो सामग्रीहरूमा विकास भएको छ, यो फलाममा परिणत भयो, फड्को मार्यो भन्नु खोजेको छ, छिटो पनि काम थोरै गर्ने तर धेरै हुन्छ भन्नु खोजेको छ यसले चाहिँ है।
यो छ कुरा होइन। अहिलेसम्म तपाईँको 17जना मैले अर्डर आएको छ।
र यो छ तपाईँको यो चाहिँ सामूहिक, जस्तो अहिलेसम्मको हाम्रो यो चिजहरू छ नि, यसलाई चाहिँ मैले सामूहिक रूपमा राखेको संरक्षण मात्रै गरौँ भनेको छु होइन। त्यो चाहिँ यो पहिलाको कर्महरू जस्तो अब यसलाई मैले परिमार्जन गरे यो जस्तो के अरे सुगर प्रेसर रोगीहरू जो पनि हुन्छन् होइन, अहिलेको खानपानमा हामी धेरै गर्छौँ, त्यो कारणले गर्दाखेरि यो ढिकीमा कुटेको खानपान चाहिँ खायो भने सुगर प्रेसर रोगीहरूको लागि चाहिँ एकदम फाइदाजनक छ।
ए।
जस्तो बजारमा तपाईँहरूले होइन उसिना चामलहरू खानुहुन्छ नि, हो त्यो उसिना चामलभन्दा यो 10 गुणा फाइदा हुन्छ है। यो चाहिँ ढिकीको तयार गरेको छ। जस्तो यसले एक घन्टामा 3जनाले काम गर्दाखेरि 15-20 किलो चामल तयार पार्छ भने यसले एक घन्टामा 60 देखि 70 किलोसम्म चामल तयार पार्छ। यसमा निफन्नुपर्छ, हरेक कुरा गर्नुपर्छ, तर यसमा केही गर्नु पर्दैन। एकजना मान्छेले स्विच यताउति यसको कन्ट्रोल गरे मात्रै भइहाल्छ हेर्ने। यो इलेक्ट्रिकबाट पनि हुन्छ, हावाबाट पनि हुन्छ होइन, र यसलाई अन्य विधिबाट पनि सञ्चालन गर्न।
ए।
यो तपाईँको जहाँ पनि राख्न मिल्यो, किचनमा राख्न मिल्यो होइन, बाहिर घर बाहिर राख्न मिल्यो, भित्र राख्न मिल्यो। यसको आर्सेनिक यो कम्पनीले तपाईँको के भनेको छ भन्दाखेरि कीटाणु जीवाणु 99.9% कीटाणु आएको छ। अब यसले कसरी कीटाणु हटाउँछ, कसरी आर्सेनिक हटाउँछ, कसरी आइरन हटाउँछ
हजुर।